आम जनता पार्टीका अध्यक्ष तथा पूर्वमन्त्री प्रभु शाहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको गुण्डागर्दी रोक्न सरकार असक्षम भएको आरोप लगाएका छन्। बालेनले काठमाडौँमा कार्यरत कवाडी मजदुर तथा व्यवसायीमाथि आक्रमण गरेको भन्दै पटक पटक विरोध गर्दै आएका शाहले आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै महानगरको गुण्डागर्दी रोक्न माग गरे। सांसद शाहले टेकुको कवाडमा काम गर्ने मजदुरमाथि महानगर प्रहरीको जत्थाले आक्रमण गरेर गम्भीर घाइते बनाएको भन्दै अदालतको आदेश विपरीत पटक पटक गुण्डागर्दी गरिएको आरोप लगाए। शाहले सरकारको निष्क्रियतामाथि पनि प्रश्न उठाएका छन्। उनले कानुनी राज्यको सैद्धान्तिक मान्यतालाई तोडमोड गर्दै महानगरले आफू खुसी बल प्रयोग गरिरहेको आरोप लगाएका छन्। मेयर शाहको नेतृत्वमा काठमाडौँमा कार्यरत कवाडी मजदुर तथा व्यवसायीमाथि निरन्तर आक्रमण भइरहेको शाहको भनाइ छ। उनले महानगरपालिकाको कानुन विपरीतको गुण्डागर्दी रोक्न सरकार किन सक्षम छैन भनी प्रश्न समेत गरेका छन्।
टेकुको कवाडमा काम गर्ने मजदुरहरू माथि साङ्घातिक हमला भएको छ। कथित महानगरका प्रहरी भन्नेहरूको जथाले घाइते बनाएका छन्, गम्भीर घाइते भएको छ। म विशेष आग्रह गर्न चाहन्छु कि कानुन र अदालतको आदेश विपरीत जसरी महानगरपालिका, काठमाडौँ महानगरपालिकाले गुन्डागर्दी प्रस्तुत गरिरहेको छ, के सरकार कानुन बहालीको लागि के सक्षम होइन? सक्षम हो भने सबैको जीवधनको सुरक्षा गर्न सक्रियता देखाओस् भन्ने आग्रह गर्न चाहन्छु।
यता काठमाडौँ महानगर प्रहरीका अनुसार कवाडी व्यवसायीहरूले उनीहरूलाई अवरोध गर्न खोज्दा झडप भएको हो। व्यवसायीहरूले सिसाको बोतल प्रहार गरेको दावी गर्दै आत्मरक्षाका लागि प्रहरीले जवाबी कारवाही गर्नु परेको महानगर प्रहरीको भनाइ छ। महानगरको नगर प्रहरी बलले आइतबार टेकुमा अवैध संरचना हटाउने अभियान चलाइरहेको थियो। व्यवसायीहरूले अवरोध गर्न खोजेपछि स्थिति तनावग्रस्त बनेको थियो। झडपका क्रममा 5 जना घाइते भएका छन्, जसमा 2 जना नगर प्रहरी पनि रहेको महानगरले जनाएको छ। महानगरपालिकाले अवैध संरचना हटाउने अभियानलाई तीव्र बनाइरहेको छ। यस क्रममा फुटपाथ व्यवसायी, साना व्यापारी र कवाडी मजदुरहरूसँग विवाद भइरहेको छ। सार्वजनिक जग्गा अतिक्रमण गर्न नदिने नीति लागू गरिरहेको भनाइ काठमाडौँ महानगरको छ। टेकुमा कवाडीमाथि भएको आक्रमणले फेरि एकपटक महानगरको नीति र कार्यशैलीलाई लिएर बहस सुरु भएको छ। के महानगरको नीति सही छ वा यसले स्थानीय व्यवसायी र मजदुरहरूको अधिकार हनन गरिरहेको छ? यो प्रश्न अहिले चर्को बहसको रूपमा उठिरहेको छ।